कम्ती चर्को घाम लागेको छैन, कतिवटा घाम लागेको छ कुनी। ओफ आत्था हौ, कति साह्रो घामले पोलेको। गुड मर्निङ, शुभ बिहानी। फेरि पनि हजुरहरूको माझमा म आइसकेको छु राज हेमसम युट्युब च्यानल लिएर। र यहाँ आज चाहिँ म विशेष काम लिएर आएको छु आज चाहिँ है। यहाँ चाहिँ ठ्याक्कै यो सिमल तरुलको धेरै झार आएछ, मकैबारी पनि छन् होइन। यसभित्र चाहिँ अब मकै पनि रोपेको छन्, अलिअलि मकै पनि घोगा लागेको जस्तो छ। र अनि यहाँ सिमल तरुललाई चाहिँ हल्का यसो गोडमेल गरिदिनु पर्यो भनेर चाहिँ आएको छु है। अनि यहाँ चाहिँ अब झार उखेल्नु पर्ने छ क्या आज चाहिँ। विशेष काम यो हो मेरो चाहिँ। पछि अब यो सिमल तरुल चाहिँ जे होस्, साह्रै राम्रो फल्छ र सिमल तरुल चाहिँ टक्कसँगले गोडेर पछि फल लाग्यो भने चाहिँ राम्रो हुन्छ क्या। यो पुरानो है, यो चाहिँ पहिलाको जस पोहोरको सालको सिमल तरुल फल लागेको रहेछ, तर त्यो खन्दै जाँदाखेरि कहाँ छोडिएछ होइन, अनि त्यही भएर यसपालि यहाँ यी देखिरहेको छ। यो चाहिँ सिमल तरुल हो, यो पुरानो, यो चाहिँ पहिला फलेको, पोहोर साल फलेको यो चाहिँ है। अब यसपालि फेरि यहाँनिर गोड्नु पर्ने छन्, गोडमेल गर्नुपर्ने छ। यो अब मकै पाकिसकेपछि यो मकै चाहिँ सर्लक्क निकालेर अनि सिमल तरुललाई टक्कसँगले फेरि एकचोटि गोड्नुपर्छ। त्यही भएर आज चाहिँ यहाँनिर झारहरू उखेल्नको लागि म आएको छु है। मेरो काम चाहिँ आज यही हो। आज मङ्गलबार पारेर आज चाहिँ छुट्टीको दिन, त्यही भएर आज चाहिँ यहाँ आएको छु है। अब यहाँ झार उखेलेको पनि हजुरहरूलाई देखाउँदैछु है त। झार चाहिँ अब यसरी गर्नुपर्छ होइन, गर्नुपर्छ है। सिमल तरुलको जरामा चाहिँ यसरी उखेल्यो भने पछि मुसा लाग्ने हुन्छ कि, त्यही भएर यो मुसा नलागोस् भनेर चाहिँ यो झारहरू उखेल्नुपर्छ। यो झारहरू उखेल्यो भने चाहिँ अलिक चिल्लो हुन्छ कि, अनि त्यही भएर चाहिँ यो झार चाहिँ सफा गरिदिनुपर्छ। साह्रै मसिनो झार रहेछ फेरि, तर मकै चाहिँ केले खायो? यसरी चाहिँ उखेल्नुपर्छ है। घाम पनि आजको दिन चाहिँ साँच्चै नै चर्को लाग्ने जस्तो छ हौ। कतिवटा घाम लाग्ने पर्यो आजको दिनमा चाहिँ। हजुरहरूलाई मैले देखाइरहेको छु, यो चाहिँ मकैबारी टक्कसँगले यहाँनिर देखाइरहेको छु। यहाँभित्र चाहिँ फेरि सिमल तरुल पनि छन् यहाँ रोपिराखेको। यो चाहिँ अब आज चाहिँ गोड्दैछु मैले है। घाम चाहिँ एकदमै टाउको फुट्ने गरी घाम लाग्ने रहेछ आज चाहिँ। ए भगवान, घाम पनि कति चर्को लागेको, झार उखेल्नु आएको, कम्ती चर्को घाम लागेको छैन, कतिवटा घाम लागेको छ कुनी। ओफ आत्था हौ, कति साह्रो घामले पोलेको। ए भगवान, कति राम्रो फुल, कति राम्रो फुल फुलेको झकमक। ए भगवान, यहाँ झन् कति सेतो फुल हो, कति राम्रो फुल। वाउ।
फुल चाहिँ साँच्चै नै राम्रो फुलिरहेको छ, कति राम्रो फुल फुलिरहेछ है यहाँनिर है। तेरिका यस्तो राम्रो लाग्छ क्या हरियाली देख्दाखेरि, फुलहरू फुल्दाखेरि कस्तो राम्रो लाग्छ क्या मलाई चाहिँ।